ल हेर्नुहोस्, अब गर्मी छ कि छैन भन्ने यही कुराबाट थाहा हुन्छ कि। गर्मी धेरै गर्मी छ, माथि गर्मी नभए पनि तल चाहिँ लास्टै गर्मी भइसक्यो काठमाडौँमा। ए के गरे यार, के गरे बाटोको बिचमा ल के झरेछ टिप्दैछ। अब आमा हो कि दिदी आएर टिपे भइहाल्यो त, मैले बच्चै लगाएर टिपिरहेको छ। म नटेकी जान्छु है, नटेकी। ल ल ल ल गएँ गएँ। 50 रुपियाँ लिँदैन होला, 1200 मात्रै दिन्छु भनेको थिएँ, तर त्यस्तो भएन सोचेको जस्तो। हुन त 50 रुपियाँ अब ठुलो त होइन नभनौँ न, 50 रुपियाँ त ठिकै हो होइन। तैपनि मेरो मनमा चाहिँ कस्तो थियो भने माग्यो भने चाहिँ दिन्छु, डिस्कस चाहिँ गर्दिनँ भन्ने सोचेको थिएँ। मान्छे पनि हँसिलो रहेछ होइन। उसले के भन्यो भने होइन दाइ हिजो पनि आएको थिएँ नि त, अफिसबाट लिएर घरमा आयो, अफिसबाटै लिने हो जस्तो कुरा गरेँ कि होइन। ठिकै छ, 50 रुपियाँ दिएँ, सामान पनि पाएँ। तर खासमा चाहिँ अब उसले डेलिभरी नगरेपछि चाहिँ म आफै आएपछि चाहिँ यसो कुरा बुझ्दा चाहिँ नलिनु पर्ने हो कि। तर उसलाई बिचरा फाइदा भनेको त्यो 1200 होला, अब अफिसलाई 1200 बुझाउँदा उसले 50 लिँदा होइन, सानो एउटा बच्चा पनि लिएर आएर रहेछ होइन, डिस्कस पर्ने कुरा पनि भएन। त्यही पनि एकचोटि चाहिँ भनेको थिएँ डेलिभरी पर्दैन होला नि त भनेको, कहाँ दाइ पर्छ भने तपाईँले सुन्नुभयो होला। ठिकै छ, अगाडि गरौँ भाइ, अगाडि अगाडि गरौँ अगाडि। 50 रुपियाँ पनि दिएँ, ठुलो कुरो होइन। अब डेलिभरी चार्ज 100 लाग्छ भने भए 100 पनि दिन्थेँ म होइन, म त्यस्तो मान्छे पनि होइन, त्यो 150को मुख पनि हेर्दिनँ होइन। 150 त मान्छेलाई सहयोग पनि गर्नु पऱ्यो नि, त्यसै त सहयोग गर्ने मान्छे पऱ्यो आफू, त्यही माथि अब यस्तो कामको बेला। अनि यो मेरो सामान चाहिँ के हो भने तपाईँलाई म अब चाहिँ भनौँ कि नभनौँ यार, भन्न पनि कस्तो अप्ठ्यारो फिलिङ भइरहेछ के, लाज लाज लागिरहेछ के। त्यो भनेर फेरि नराम्रो चिज चाहिँ होइन कि, लगाउने चिज चाहिँ एकदम राम्रो चिज हो। त्यो के हो भने ब्ल्याक हेयर स्याम्पू। हजुर, ब्ल्याक हेयर स्याम्पू हो होइन। त्यो चाहिँ किनभने अब मेरो यो साइडको कपालहरू चाहिँ पुरा सेतो छ क्या। अब सेतो चाहिँ पहिला ए भाइ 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 बच्चादेखि नै फुलेको हो सेतो केस होइन, साइड साइडमा चाहिँ एकदमै सेतो छ, त्यही भएर कपाल छोटो पाऱ्यो अब सेतो आइहाल्छ नि, कस्तो अप्ठ्यारो फिल हुने कि। अनि त्यही भएर लगाइदिउँ भनेर अब कति हुनु त कालो स्याम्पू घरमा पनि छ, त्यो चाहिँ लगाऊ हातमा पुरा लाग्छ अरे, कालो हुन्छ अनि हातले नजाने, टाउकोमा कस्तो अप्ठ्यारो हुने क्या। अनि यो स्याम्पू चाहिँ अब फेसबुक अनलाइनमा हेरेको, विदेशी प्रडक्ट रहेछ, अनि केही असर पनि छैन अरे। यसले चाहिँ के गर्छ अरे भने टक्कै अब नुहाउने बेला टक्कै स्याम्पू जस्तो मजाले एक दुई थोपा लाएर मजाले टाउकोमा सरपै सरप जस्तो गरेर लगाउने, अनि त्यो लगाएपछि फिस जस्तो आउँछ होइन। त्यसपछि अनि 5 मिनट जति मजाले टाउकोमा दलेर राख्ने अरे, अनि टक्कै धुने अरे होइन, त्यसपछि कालो हुन्छ अरे क्या। अनि त्यो चाहिँ मैले हुन्छ कि हुँदैन भने त्यसलाई सोधेको छु, ग्यारेन्टी हुन्छ भनेको छ होइन। भएन भने त मैले भिडियो रेकर्डै गरिरहेको छु, त्यसलाई फेरि बोलाएर त्यसलाई फेरि ठिक पारिहाल्छु नि होइन। फेरि यो भिडियोबाटै त्यसको प्रचारको दुरुपयोग गरिदिन्छु फेरि म होइन, मेरो यो च्यानलमा हालिदिन्छु यो प्रडक्टले चाहिँ काम गर्दैन भनेर होइन। अहिले चाहिँ म तपाईँलाई प्रडक्टको नाम पनि भन्दिनँ, अनि गरेर पनि तपाईँहरूलाई चाहिँ म देखाउँदिनँ, लगाएर त्यो कालो लगाएर चाहिँ अब के देखाइराख्नु होइन। भयो भने ठिकै छ नि, भयो भने ह्यान्सी भइन्छ तपाईँहरूको, अब साङ्गे शेर्पा साङ्गे झापली होइन, ह्यान्सी हुन्छु तपाईँहरूलाई देखाइदिन्छु। अनि होइन ह्यान्सी भएपछि अलिक कन्फिडेन्स हुन्छ नि त कालो सालो लगाइसकेपछि, त्यही भएर। अनि यदि भएन भने चाहिँ त्यसलाई म पक्का ल्याङल्याङ गर्छु फेरि होइन। ल्याङल्याङ पनि फेरि मैले गर्नु थालेपछि चाहिँ फेरि खतरै हुन्छ फेरि होइन। पानी मुनि गए पनि छोडिँदैन अनलाइनलाई, फेसबुकतिर पुरा आउँछ यसको चाहिँ अहिले। खासै म यो अनलाइनहरूलाई विश्वास गर्ने मान्छे चाहिँ होइन, अनि मान्छेले पनि होइन गफ दिन्छ नगर भन्छ होइन, तर यत्रो 1200-1200 खर्च गरेको छु, फ्रड त नगर्ला नि त यार, यत्रो 1200 त नठग्ला। फोन गर्दैन अफिसमा, राम्री केटीले फोन उठाउँछ भन्नाले राम्रो भोइस भएको बहिनीले होइन, हुन्छ भन्छ। अब हुन्छ भने हुन्छ, हुन्छ हुन्छ भने गरौँ भनेर मेरो पाला पनि गरेको। तर यो मागेको मैले ठ्याक्कै आजसँग ठ्याक्कै 3 दिन भयो मैले यो अनलाइन मागेको। अब उसको टाइम नहुने, उसको डेलिभरी टाइम चाहिँ 3 बजीदेखि 4 बजी अरे एयरपोर्ट एरिया, यो अघिको भाइको। अनि मेरो छुट्टी फेरि 6, 7, 8 बज्छ। अनि ऊ हिजो म घर हिजो त्यस्तै परेर निक्लेको थिएँ, हिजो घर आउँदाखेरि उसले फोन गर्छ, अनि मैले सुकेधारातिर छु ल्याइदिनु न भनेको, आउँदिनँ दाइ त्यता त मेरो उयो पर्दैन भन्छ क्या।
के भन्छ एरिया पर्दैन अरे। ठिकै छ, पर्दैन भने भोलि एयरपोर्टमा आउनु नि त 2-3 बजी म फोन गर्छु तपाईँलाई भनेको थिएँ मैले। अनि फोन त गरेन यसले, यो त आएको त छैन। अनि आज फेरि उसले नै फोन गरेको थियो 3 बजीतिर, 3 बजीतिर फेरि आफू मारामार, अहिले सिजन लागेको छ एयरपोर्टमा नि हेलिकप्टरहरूको पुरा सिजन लाग्यो हुनाले चाहिँ भ्याइ नभ्याइ छ, भ्याइ नभ्याइ छ के, भ्याइ नभ्याइ छ, त्यही भएर बाहिर निक्लिनै पाइएन। त्यही भएर अनि फोन गरेँ फेरि मैले भने ल भाइ त्यसो भए म बेलुका छुट्टी हुन्छ, तपाईँलाई बेलुका फोन गर्छु, तपाईँ एरिया कहाँ हुन्छ भनेको, जानु जानु म नयाँ बानेश्वरतिर हुन्छ दाइ भन्नुभएको थियो। अहिले फेरि फोन गर्दा नयाँ बानेश्वर होइन कत्यानी चोकमा छु भन्यो। त्यही भएर कत्यानी चोक पनि यो नजिकै हो, खासै टाढो त होइन, आफै गएँ लिएँ होइन। त्यही हो, कुरा धेरै लामो गरेँ जस्तो लाग्यो मलाई। अब के गर्नु, कुराहरू अब जति गरेँ त्यति लामो हुन्छ। के टपिकमा बोलौँ बोलौँ हुन्छ, कहिलेकाहीँ बोल्ने कुरै हुँदैन, कहिलेकाहीँ चाहिँ माटोको बोल्दा बोल्दै मेमोरी नै फुल होला जस्तो हुन्छ। अहिले चाहिँ ठ्याक्कै बेलुकाको अब लगभग 6:45 भइसक्यो। अब यहाँबाट राइट हान्नुपर्छ मैले फेरि। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज होइन लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु है भिडियोलाई है। थाहा छ मलाई तपाईँहरूले गरिदिनुहुन्छ भनेर होइन, तपाईँहरूले जस च्यानललाई माया गरिदिनु भइरहेको छ, सब्सक्राइबर बिस्तारै बिस्तारै बढ्दैछ होइन। तर अफसोस अर्को कुरा वाच टाइम चाहिँ छैन बढेको, एउटा पनि बढेको छैन भन्नाले तपाईँहरूले अलिकति हेर्नुहुन्छ होला अनि भिडियोलाई स्किप गरिदिइहाल्नुहुन्छ अथवा हेर्नुहुन्न, त्यो चाहिँ प्लिज नगरिदिनु न यार। कम्तीमा नि 2-4 मिनट यसो हेरेर लाइक ठोकिदिउँ, अनि अझै माया लाग्यो भने अनि कमेन्ट हानिदिउँ, सेयर हानिदिउँ। अनि पो यो साङ्गे शेर्पा होइन, अब साङ्गे झापाली चाहिँ ठ्याक्कै उँभो लाग्छ त हौ, बिस्तारै बिस्तारै भ्युज मजाले बढेर गयो भने पो जोस जाँगर लाग्दो रहेछ क्या भिडियो बनाउनलाई पनि। अनि भ्यू चाहिँ नबढ्ने, 100-150 50-60 आउने, त्यहाँबाट यो भिडियो बनाउने पुरै अल्छी लाग्ने के। अनि भोलि बनाउने भनौँ पर्सि बनाउने भनौँ, त्यतिकै त्यतिकै ढिलो हुन्छ। अनि अर्को कुरा चाहिँ के हो भने अब प्रायः म मेरो छुट्टी एक दिन त हुन्छ अहिले हप्तामा, अनि फेरि घर आऊ जाऊ आऊ जाऊ मात्रै हो। त्यही एउटै बाटो देखायो भने तपाईँहरूलाई वाक्क हुन्छ नि भिडियो हेर्ने मान्छेलाई, मलाई पनि थाहा छ होइन। कि त टपिक हुनु पऱ्यो, यस्तै बोल्ने टपिकहरू भयो भने चाहिँ एउटै बाटो भयो भने बोलीले गर्दा तपाईँहरू अल्मलिनुहुन्छ, भिडियो हेर्नुहुन्छ होइन। तर त्यो टपिकै नभएपछि गाह्रो हुन्छ। अनि कति एउटै बाटो बनाउनु म्याटुक्ने, आज त जहीँ त्यही बाटो बन्द बन्द हो क्या यार। ए बग्न म गइहाल्छु, म नटेकी जान्छु है, नटेकी। ल ल ल ल गएँ गएँ। आज त जताततै बाटो बनाइरहेछ यार, आजको बाटो बनाउने हो क्या। बाटो बनाएको त के टालटुल कम्पनी, टालटुल कम्पनी भइरहेछ। दमाईले लुगा सिलाए जस्तो सबै बाटो पनि सिलाएर बर्बाद आँटुक्ने। लात्तै पिच हान्नु नि दामी यार, क्या मजा आउँथ्यो। अनि के भन्दै थियो भने त्यही हो। अनि टपिकहरू अब एउटै अलग अलग भए बनाउनु मजा, किन चाहिँ एउटै बाटोको भिडियो बनाइराखौँ भनेर चाहिँ नबनाएको मैले होइन। अनि मेरो सोच चाहिँ के छ भने अब हप्तामा एक दिन भए पनि अब बिदाको दिन चाहिँ यसो टाढो त गइँदैन, टाढो गयो भने फेरि फर्किनु पऱ्यो होइन, फेरि भोलि बिहान ड्युटी जानुपर्ने हुन्छ पर्सिपल्ट। त्यही भएर नजिक वरिपरिको काठमाडौँको अब नाम चलेको घुम्ने लायकको ठाउँहरू चाहिँ यो मोटो भ्लगिङ गर्दै तपाईँहरूलाई देखाउने इच्छा छ। हुन त तपाईँहरूले देखिसक्नु भएको छ होइन, देखिसक्नु भएको छ, गइसक्नु भएको होला, तैपनि थाहा नहुनेलाई अझ पनि मेरो भ्लगबाट कस्तो देखिन्छ कस्तो हुन्छ भनेर चाहिँ देखाउने कोसिस गरिरहेको छु होइन। अनि तपाईँहरू कमेन्ट गर्नु होला होइन, भिडियोलाई कमेन्ट गर्नु होला। काठमाडौँको यही वरिपरिको डाँडा चाहिँ अब राम्रो घुम्ने ठाउँ कुन ठाउँ होला, त्यहाँ कहिले कुन ठाउँ होला कमेन्ट गर्नु होला। म त्यो ठाउँ चाहिँ जान्छु के, जाने कोसिस गर्छु र त्यहाँ गएर भिडियो बनाउँछु। म मेरो स्कुटी भ्लग चाहिँ त्यहाँ हुन्छ त्यो एरियातिर। ल प्लिज कमेन्ट गरिदिनु है कुन ठाउँ गएर बनाउँ। फेरि धेरै टाढो होइन, फेरि यहीँ काठमाडौँकै वरिपरिको जस बिहान गएर बेलुका फर्किनु सक्ने ठाउँ चाहिँ कहाँ छ टक्कै हजुरहरूले भनिदिनु होला कमेन्टमा। म टक्क जान्छु, भिडियो सिडियो तपाईँहरूकै के भन्छ त्यसलाई इच्छा अनुसार म भिडियो बनाइदिन्छु होइन। ओहो काठमाडौँमा धेरै गरिबी बढिसकेको महसुस ड्रेसअपले गर्दाखेरि। म चाहिँ अहिले ठ्याक्कै चाबेल गणेश दान आइसकेँ। ओ के गरे यार बच्चा, ए के गरे यार, के गरे बाटोको बिचमा ल के झरेछ टिप्दैछ। अब आमा हो कि दिदी आएर टिपे भइहाल्यो त, मैले बच्चै लगाएर टिपिरहेको छ। यो नेभर नेभर do this है, यस्ता खालको हरकतहरू चाहिँ तपाईँहरू नगर्नुहोस्, आफू पनि जान्छ अरू पनि जान्छ। त्यही हो, भिडियोलाई अब कमेन्ट गरिदिनु होला होइन, कुन ठाउँको भ्लग बनाऊ म आशा गर्दछु होइन। अहिले चाहिँ ठ्याक्कै म चाबेल गणेशस्थान आइसकेँ। साँझ पख भएपछि मान्छेको चहल पहल, किनभने अब यो चाबेलमा चाहिँ विशेष आउने भनेको चाहिँ मैले जानेको चाहिँ बेलुका चाहिँ तरकारी पसल छ नि त होलसेल, त्यही भएर महिला दिदीबहिनीहरू चाहिँ धेरै देखिनुहुन्छ तरकारीहरू लिनलाई होलसेल गणेशस्थानको। ल हेर्नुहोस्, अब गर्मी छ कि छैन भन्ने यही कुराबाट थाहा हुन्छ कि गर्मी धेरै गर्मी छ, माथि गर्मी नभए पनि तल चाहिँ लास्टै गर्मी भइसक्यो काठमाडौँमा। तपाईँले भिडियो हेर्नुभयो होला मेरो यो भ्लगमा अघि भर्खरै।